महाभारतमा एउटा पर्यटन ट्रेल, महाभारत ट्रेल बनाउने भनेको थियो कि थिएन? अनि अस्ति घोषणा भयो कि भएन? घोषणा मात्रै भएको छैन, बजेट पनि छुट्टिएको छ, बजेट पनि छुट्टिएको छ। अनि हामीले नवबुद्ध सर्किट तिमालसम्मको भनेको थियो कि थिएन? त्यसको नाम चाहिँ अलिअलि उल्टो पाल्टो भएको रहेछ, मिलाउनु पर्छ। किनभने त्यहाँ पनि यहाँ एउटा लेखेर पठायो, टाइप गर्दा के गर्छ, यही त हुन्छ, सबै हेर्न भ्याइँदैन। नवबुद्ध मात्रै परेको छ, त्यो यहीँ नालाको तन्चोकदेखि तिमालसम्मको निम्ति हो। सोचेका छैन, सोचिरहेका छौँ, खानेपानीको नि सोचेका छौँ, बाटोघाटोको नि सोचेका छौँ, तर हाम्रो क्षमतामा सस्टेनेबल डेभलपमेन्ट भन्नाले धेरै चिज पर्छ। बाटोमा मात्रै लगानी गरेर हुँदैन, शिक्षामा पनि लगानी गर्नु पर्यो। र हामीले यो पनि बिर्सिनु हुँदैन, तिनवटा सरकार छन् भनेपछि तिनै ठाउँबाट बजेट क्रियान्वयन भइरहेको छ नि, त्यसको समुच्चा असर चाहिँ अर्को वर्ष देखिन्छ। त्यही कुरा हो। त्यसैले सरकारले काम नगरे होइन, बरु के भएको भने हिजो अस्तिसम्म कसैलाई सरकारमै छु भन्ने लागेको थियो, अहिले भर्खर थाहा भएछ सरकारले बजेट लिएर आएपछि हाम्रो सरकार रहन्छ भन्ने कुरा। त्यस कारणले उनीहरू के पाँच छ अरे, सामाजिक सञ्जाल, सडक, के के एउटा ए प्लस बी को होल स्क्वायरको सूत्र बनाए जस्तो गरेर 3 महिना पनि नपुगिकन हाम्रो प्रमुख प्रतिपक्षी दल 5-6 को अभियान चलाएर अरिगाल पोल्न हिँड्या जस्तो हिँडेको छ। अब कति अरिगाल पोल्नु, जुन हाँगा हेऱ्यो त्यही हाँगा कम्युनिस्ट पार्टीको अरिगाल छँदैछ। अब मौरी भन्नुभएको छ प्रधानमन्त्रीले, फेरि छँदैछ। कहाँनिर पोलेर सिकिन्छ र यो दुस्साहस गरेको, त्यसमा केही छैन। तर मैले यति मात्रै अनुरोध गर्न चाहन्छु, हामी काम गर्दैछौँ, धैर्यता चाहिन्छ। रातारात आजको भोलि त्यस्तो हुँदैन। त्यसैले पार्टीको पनि सबै कुरा हुन्छ, केही केही कुरा मिल्छ, केही केही मिल्दैन, सबै मलाई चित्त बुझ्या हुँदैन, सबै अरूलाई चित्त बुझ्या हुँदैन। तर यो पार्टी हो, योसित दायित्व छ, दायित्व यही छ, हामीले देश बदल्ने सङ्कल्प खाएका छौँ, समाज रूपान्तरण गर्ने सङ्कल्प खाएका छौँ, शपथ त्यही गरी खाएका हौँ। त्यसैले साथी हो, बेजतिलो पाराले कहीँ पनि हामी काम गर्नेवाला पनि छैनौँ। अब कसैले झिँगाले सरापेर ढिँगो मर्दैन। त्यसैले अब विरोधमा 5 वर्ष जिम्मा पाएकाले बिहान चिया खाँदा नि त्यही भन्ने हो, बेलुका नि त्यही भन्ने हो, एउटा मन्त्रीले कहाँ भाषण गर्छ त्यसैले टिप्ने हो। मेरै कुरा गर्नुहुन्छ भने पोर्न साइट बन्द गरिदिएको मलाई क्या आरोप गर? त्यसले अब श्रीमान श्रीमती पनि सँगै सुत्न नदिने भयो भने भनेन, फेसबुकमा लेख्या होइन लोकतन्त्रवादीहरूले, लोकतन्त्र देखिया छ। पोर्न साइट हेर्न पाउने लोकतन्त्र त हुँदैन, हुँदैन, हुँदैन। नेपाली सभ्यता संस्कार मान्यताले दिँदैन, प्रतिबन्ध लगाइयो। यहाँनिर कहाँनिर प्रेस स्वतन्त्रता हनन भएको छ? छ र छैन। 21,000 साइटहरू बन्द गरियो, अझै अर्को चोर बाटोबाट चल्दैछ अरे, त्यो पनि बन्द गर्छु। मैले हिजो मात्रै थाहा पाएँ, त्यो पनि बन्द गर्छु। किनभने हाम्रो समाज हामी बराल्न चाहँदैनौँ, हामी काम गर्दैछौँ। पत्रकारको तनखा बढाइयो, माग गरे होइन पत्रकार साथीहरूले, अनि तनखा बढाइयो। अब के भन्छन् भन्दाखेरि हामी त दिँदैनौँ भन्छन्। अब पत्रकार महासङ्घ, पत्रकार साथीहरूलाई पनि मैले सोध्नु छ, तपाईँहरू आन्दोलन गर्ने रे कसका विरुद्ध? बढाइ सरकारले तलब बढाउने निर्णय गर्यो, त्यो नदिनेका विरुद्ध गर्नुहुन्छ कि आन्दोलन तलब बढाउनेका विरुद्ध गर्नुहुन्छ, घोषणा गर्नेका विरुद्ध गर्नुहुन्छ आन्दोलन? सीमा हुन्छ। आन्दोलन पनि हिसाब गरी गरी हुन त नेपालमा त्यस्तो देखिन्छ, केही मान्छेको काम छैन, अब हिउँद लागेपछि रत्नपार्कमा कलम चपायो, एउटा कुरा गर्यो, दिनदिनै गर्यो, गरिराख्नुहोस्, त्यो खास केही छैन। तर सरकार काम गरिरहन्छ, हामी काम गरिरहन्छौँ। पार्टीको एक्लो शक्ति र तागत देश बदल्न यो क्रान्ति हो, साधारण कुरा होइन। कम्युनिस्ट पार्टीको एकता एउटा नयाँ क्रान्ति हो, चुनावमा बहुमत जित्नु मात्रै होइन, त्यसलाई दीर्घजीवी बनाउनु पर्छ। हामीले बनाउँदैछौँ, पार्टी नेतृत्व त्यही गर्छ र नेतृत्व हाम्रो एउटा विचित्रको छ। त्यो विचित्रको नेतृत्व के छ भने सही कुराको निम्ति एन्टी करेन्ट पनि जान सक्छ, त्यही कुरा हो। मैले सुनेको छु, हिजो अध्यक्ष प्रचण्ड कमरेडको भाषण पनि सुनेको थिएँ। देश दौडा छ अध्यक्ष र महासचिवको, यो देश दौडा अझै भव्य रूपमा चलोस्, जल्नेहरू जलिरहन्। तपाईँहरू सबैलाई यो फुल फुलेकै बेलामा सबैलाई धेरै धेरै शुभकामना छ। शुभ दीपावलीको हरेक साल आउँछ, अहिले पनि आयो, यो एउटा चलन हो, न्यु मात्रै हो यो।
पार्टीको लामो समयदेखि काम भएको थिएन, काम गर्न हामी सबै लाग्नुपर्छ। अब त्यही कुरा हो, परिणाम हेरौँ।